त्यत्रो मेहनतै परेन। अनि त्यसले गर्दा अब गोर्खेको निशानी भन्ने खुकुरी हो, त्यसले गर्दा यो चाहिँ अटोमेटिक तरिकाले आए जस्तो छ कि।
हो।
यो को बिर्सिन्छ होला टोली
उठाउनुपर्छ कि त्यो भत्काउनु पर्छ कि त्यो कुरो उठाउनु पर्छ।
बाटो खनिँदैछ नि त यहाँ, म बाटो व्हिल चेयरको
ए बाटो, व्हिलचेयरको लागि अब बाटो खोज्ने काम सुरु होइन त? भित्री बाटो होइन? चेयरको बाटो, यो भित्री बाटो आजबाट गाेर्खा चाैतारीमा चाहिँ यहाँ सुरु भइसकेको छ र अहिले बेल
यो यहाँ माथि ढलाइ हुन्छ होइन फेरि? यहीँ ढलाइ
ढलाइ गर्नुपर्छ।
यसरी काम हुँदैछ।
गर्नुपर्छ होइन, रफ हान्नु पऱ्यो नभए।
यहाँ
हजुर, यो यतिले त भएन नि, अलिक माथिसम्मै हो, नत्र यो त पानीले खोलिहाल्छ कि। अनि यसलाई यहाँ पहिला यो लेभल मिलाएर अहिले ढलाइ हुँदैन यो।
लगाएपछि चिटिक्क भएको छ। आज म यताबाट देखाउँछु तपाईँहरूलाई यो भित्रको काम। गाेर्खा चाैतारी दैनिकै चाहिँ यहाँ गाेर्खा चाैतारीमा चाहिँ यो अहिले आज विशेष गरी गाेर्खा चाैतारी टिमको श्रमबार र श्रमबारमा चाहिँ गाेर्खा चाैतारी टिमबाट नै आएर यहाँ श्रमदान गर्नुहुन्छ र आजको काम।
ए हुन्छ नि त्यो चेयर हुन्छ। होइन रङ लगाउनु पर्छ। हजुर यो खै कता गए?
नमस्कार मामा,
ए नमस्कार हो,
ल के को लागि हो?
आज यो अर्को बाटो खनिँदैछ नि त यहाँ, म बाटो व्हिल चेयरको
ए बाटो, व्हिलचेयरको लागि अब बाटो खोज्ने काम सुरु होइन त? भित्री बाटो होइन? ल भित्री बाटो, यो चाहिँ बिरुवाहरूको भित्र अहिले यहाँ दिपेन्द्र मामा चाहिँ नाप जाँच गर्दै हुनुहुन्छ। यो डोरी टाँगेपछि चाहिँ यति खन्ने काम हुन्छ। यो परैसम्म जान्छ, जहाँसम्म लाग्छ होइन। लु त नाप जाँचको लागि अहिले
यहाँदेखि।
यहाँसम्म ठिकै हुन्छ होला मामा अहिलेलाई होइन?
हजुर,
आजबाट सुरु हो
मेरो दाँत त खिएर भुत्तै भएछ हौ, त्यसले काट्नु।
यो यहाँ बाटो बनाउने
यहाँ ठोकी हेर्नुहोस्, दाँतले काम गरेन
व्हिलचेयरको बाटो, यो भित्री बाटो आजबाट गाेर्खा चाैतारीमा चाहिँ यहाँ सुरु भइसकेको छ र अहिले बेलचासँग
उठाउने कि के गर्ने, डिल बनाउने होइन?
होइन। यो यहाँभित्रको माटो चाहिँ दायाँ बायाँ फ्याँक्यौँ,
ए उघाएर ए ल
यो पछि
सोलिङको लागि तयारी।
सोलिङको लागि तयारी गरौँ न।
ल डमर सरबाट स्टार्ट। ओहो यसले त हुँदैन होला डमर सर।
एकपट्टि खन्दै गरौँ
अरू चाहिँ टाङ्नुहोस् न नि,
हो गैती चाहिन्छ होला, चाहिन्छ।
अनि एकपट्टि दोस्रो
ल सुरु भइसकेको छ। अब यो बाटो कस्तो बन्छ हामी हेर्ने नै छौँ होइन। ढुङ्गा पो भेट्नु भयो जस्तो छ, ढुङ्गा।
ल है, भाग्यमानीले चाहिँ भेट्छ है ढुङ्गा।
ए भाग्यमानीले चाहिँ ढुङ्गा भेट्नुहुन्छ होइन त? ल सुरु भइसकेको छ। अहिले यहाँ दिपेन्द्र मामाले नाप जाँच गरिदिँदै हुनुहुन्छ यो डोरी टाङ्ने काम। हाम्रो यो व्हिलचेयरको बाटो त्यति ठुलो त हुँदैन, बोट बिरुवाको यो बिचबाट व्हिलचेयर जानेछ।
यो त नाप्नु पर्थ्यो होला। उयो यो उसले बाङ्गो बनाएन।
होइन, अहिले टेन्टेटिभ भने फाइनल त भइहाल्छ नि सर पछि, अहिले टेन्टेटिभ मात्रै हो नि।
पर मामाले टाङ्दै हुनुहुन्छ काम गर्ने टिमबाट।
एक मिटरको कि कतिको हो कि त्यो व्हिलचेयर जत्रो छ नि त्यत्रो सिङ्गल वे ठुलो
हजुर,
व्हिलचेयर अट्ने मात्र होइन डमर सर, त्योभन्दा ठुलो हुँदैन।
त्यही मात्रै हो। ठुलो बनाउनु भएन नि त यो एरिया, बिरुवालाई पनि
हो, बिरुवालाई पनि बचाउनु पर्ने हुन्छ।
यो
व्हिलचेयरको लागि यो भित्र बाटो गाेर्खा चाैतारीमा सुरु भइसकेको छ आजबाट। यसरी श्रमदाताबाट नै सुरु गरिएको छ। थप काम चाहिँ यहाँ टिम हुनुहुन्छ, वर्कर्स टिम होइन, उहाँहरूले नै गर्नुहुन्छ। अहिलेको लागि चाहिँ यहाँ
त्यसले मात्र गाह्रो हुन्छ होला, तोड्दै गर्नु।
यो सोलिङको लागि। यो बाटोको बारे थोरै भन्नु न डमर सर, यसो उभिएको बेला।
यो चाहिँ हाम्रो यताबाट जति पनि आउँछ नि, अनि यो बाटो त छुट्टिने बाटो हो, एउटा टोइलेट जान्छ, एउटा हाम्रो यो माथितिर जाने भयो पदमार्ग, एउटा तल ओर्लिने भयो नि त, अनि तलदेखि आउने पनि हुन्छ।
हजुर हजुर, पदमार्ग
अनि यहाँतिर त आएर त व्हिलचेयर त रेस्ट गर्छ, अनि टोइलेट जानु पऱ्यो, अनि यहाँनिर पानी पऱ्यो भने रेस्ट गर्नलाई चाहिँ सिधै यो स्ट्रिट वे, अनि त्यहाँबाट यसो घुमेर यो टोइलेटसम्म घुम्ने,
यही बाटो हुँदै
यही बाटो नै हो। यहाँबाट उ त्यो छ नि त, उ त्यहाँ त्योसँग सर्र लिएर आउने हो क्या, अनि त्यहाँबाट सट्ट छिर्ने।
हो, यहाँसम्म त अलरेडी छ।
त्यो छ।
यो बाटो पल्लो बाटोसँग जोडिन्छ कि कसो हो, कि यही रिटर्न हुनु पर्यो?
जोड्नु त जोडिन्छ नि, पल्लोको बाटो पनि त वे त बनाउनु पऱ्यो नि, त्यो चाहिँ स्ट्रिट फुड अलिकति फरक हुन्छ।
त्यसरी बनाउने, सेक्टर सेक्टर बनाउने भन्ने छ।
व्हिलचेयरको लागि यो भित्रको बाटो यो हुँदै होइन शौचालय पनि जाने छ भने यहाँ नम्बरी हटमा पनि जान सक्नुहुनेछ। अहिलेको अवस्था बिरुवालाई जोगाउँदै होइन, बिरुवा यति ठुल्ठुलो भइसकेको छ र यहाँ व्हिलचेयर छिर्दा पनि यो बिरुवाको बिचबाट छिर्नुपर्ने हुन्छ। र हेर्दा हेर्दै अहिलेको अवस्था यस्तो बनाइसक्नु भएको छ। पल्लोपट्टि पनि हुनुहुन्छ टिमहरू, म उता पनि जानेछु। अहिले यो गार्डनमा छौँ हामी।
यसको नाम के पो थियो? यो चारो हुन्छ। मैले चिन्दिनँ हौ। यस के पो थियो मैले
म पाइप तानिदिन्छु।
यता स्वतन्त्र दिदीबहिनी टिमबाट पनि हुनुहुन्छ।
यो चाहिँ कता गएको रहेछ यो पाइप? म अलिक
त्यो बिरुवाको फेदमा त होइन होला भाइ।
उठाउनुपर्छ कि के भत्काउनु पर्छ कि त्यो पुरो उठाउनु पर्छ है?
तल चिल्लोमा पो गएको होला त, यो त चिल्लोमा झर्छ नि पानी, त्यहाँ पो गएको होला।
अँ यो हो र।
यता विष्णु दिदी सँगै गाेर्खा चाैतारी टिम बिरुवा देखेर विष्णु दिदी छक्क होइन,
दङ्गा, खुसीले दङ्गा।
दङ्ग खुसीले है। र
अन्त सानो बच्चादेखिको होइन हुर्काएको बच्चा छोराछोरी जस्तै हो नि।
हुर्काएको कुराकानी गर्दै हुनुहुन्थ्यो। यो देख्दा चाहिँ एकदमै भावुक भएँ होइन, कस्तो हुन्छ नि अब खुसीले।
अहिले चाहिँ भावुक हुन थालियो क्या, किनभने सानो सानोदेखि हुर्काएको यत्रो भयो होइन, यस्तै ठुलो ठुलो यत्रो यत्रो भयो नि त।
हजुर,
अलिकति
अब त आफै खाना बनाएर खान सक्ने भयो होइन,
सक्ने भयो, मतलब आफै जिउनु सक्ने भयो अब।
अब अरूको सहायता चाहिएन होइन त।
चाहिएन, उसले पानी जति पनि बर्खाभरि लिइराख्छ, हिउँदोभरि खान्छ।
हजुर, र यो देख्दा चाहिँ विष्णु दिदीलाई
के भन्छ त्यसलाई, मतलब के भन्छ अब भन्नै सकिनँ हौ, के भन्छ।
के भन्छ के भन्छ भन्छ, तर खुसी होइन, एकदमै खुसी हर्षित हुनुहुन्छ। र यो ठाउँ यति राम्रो बन्दैछ अझ। र यो बाटोको लागि अहिले धमाधम।
अशक्त
हजुर, व्हिल चेयरमा आउनुहुनेहरूको लागि
व्हिलचेयरको लागि हो यो बाटो अरे भन्नुहुन्छ।
यसरी लागिराख्नु भएको छ विष्णु दिदी होइन। उहाँको बगैँचामा तल फलेको लिची आँपहरू पनि हामीले देखाएका थियौँ होइन। सबैले माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको छ। र अहिलेको अवस्था यो गाेर्खा चाैतारी भित्री बाटो यो व्हिल चेयरको लागि अहिले यो सोलिङको लागि चाहिँ यसरी यो तयार हुँदैछ।
त्यसले गर्दा फेरि हामीले सोच्यौँ अब सुरु गरेपछि इन्डियाकोले।
नथाक्दै नथाक्ने श्रमदाताहरू रेगुलर श्रमदानमा है विष्णु दिदी त। र यता गाेर्खा चाैतारी टिम यसरी तयार हुँदैछ बाटो। यहाँबाट चाहिँ आरामको लागि यो नम्बरी हटमा आउन सक्नुहुनेछ है। र यो सँगै यता आउँदैछ फलाइचा रङरोगनको लागि जहाँसम्म मलाई लाग्छ। नमस्कार दाजु, के मिस्टेक भयो?
हजुर, अलिकति मिस्टेक भएछ, त्यस्तो अलिकति पानी जमेको छ कि त्यसले अलिकति अनि यो त यो अस्ति लिएर आएको थियो कि त्यहाँ बाटोमा थिएर
ए है, ए यसलाई चाहिँ रङ गरिएको थिएन हो।
रङ गरेको।
र अब त सक्नु भयो हो नि फलाइचाको, कि थप आउँदैछ?
यसको चाहिँ सकिसक्यो, तलको चाहिँ अझै दुईवटा बन्दैछ कि जस्तो लाग्दैछ।
ए यहाँको त पुगिसक्यो।
यहाँ
अहिले के काम हुँदैछ? विशेष गरी दाइलाई त देख्न भेट्न पाइँदैन, एकदमै व्यस्त।
होइन, अहिले त मैले त आज त म त्यत्तिकै नै यहाँ अलिअलि यसो मेजरमेन्ट थिएर आएको थिएँ कि, तलतिर नै काम थियो, त्यो त्यही तोपको उसले गर्दा नै बेसी अलिकति यता आएको थिइनँ।
ए तपाईँ त्यही भएर यतातिर निस्किनु भएन, तोप तयार भइसक्यो होइन, माउन्टेन गन भनौँ न।
त्यो पठाइदिइसकेको छ, त्यो चाहिँ पठाइदिइसकेँ।
हजुर, अब थप के के बन्दैछ, के के छ दाइ?
अहिले त खासै छैन हौ, अहिले त त्यो त्यही दुईवटा कुर्सी बाँकी छ यहाँको, अनि अरू त खासै अहिले छैन।
हजुर, यहीँ हुँदैछ जे हुँदैछ होइन।
यहीँ हुँदैछ, यहाँको उसले गर्नुहुँदैछ, म चाहिँ अहिले यता आएको छुइनँ।
कस्तो बनेछ तपाईँले छोडेर गएपछि दाइ?
होइन, अहिले त अनि पहिलेभन्दा त रङसङ गरेर चाटाकिटिकी अर्कै लाग्यो नि त। पहिले आफूले रङ नगरिकन छोडेर गएको थिएँ।
यो बनाउँदा बनाउँदै होइन, यो नम्बरी हट बनाउँदा बनाउँदै
बनाउँदा बनाउँदै अहिले रङसङ गरेर चाटाक चिटिक आफैले चिन्नु नसकिने भइसकेको छ नि।
आफैले काम गरेको ठाउँमा आफैले चिनेन
आफैले चिन्नु नसकिने भएको छ। ठिकै छ, यस्तो भएकै राम्रो हो।
है, सोचे जस्तै हुँदैछ,
सोचे जस्तै, सोचेभन्दा पनि धेरै भइसक्यो नि, धेरै राम्रो भइसक्यो।
धेरै राम्रो।
ठिकै छ।
ल हस्, धन्यवाद दाइ।
सोलिङ पनि यस्तो हुन्छ, तल सोलिङ गरेर पिसिसी गरेर, पिसिसी गरेपछि बाहिर साइडमा चाहिँ हामीले इन्टरलक वाल उ त्यस्तो लगाएर त्यसलाई पिसिसी गर्न सकिन्छ नि त।
हो
त्यो तरिकाले गरेको हो नि त्यहाँ त, यहाँ सुन्नीमा बसेको छेउमा।
हजुर
अनि यहाँ चाहिँ हाम्रो डाइरेक्ट छ फेरि, त्यो कन्डिसन अनुसार हेर्नु पऱ्यो, ग्राउन्डको नेचर कस्तो छ त्यो अनुसार हेर्नु पऱ्यो।
के भन्नु
माटो त अस्ति म पुरा सुक्खा थियो, अनि त भिजेछ राम्रो भएछ।
ल, अहिले चाहिँ यहाँ यसरी काम भइरहेको छ होइन।
यो
अब भने चाहिँ म फेरि तल अन्य ठाउँको काम पनि देखाउने छु।
होइन, यो त ज्याकम्बर ल्याएर विदेशको जस्तो चारतिर कोट्यायो, ढ्याममै उठाएर अर्को ठाउँ रोप्नै सकिन्छ नि, एकै रातमा यत्रो बनाइहालिन्छ नि।
यहाँ काम हुँदैछ, यो काम अवश्य पनि अर्को भिडियोमा पनि म जोड्ने नै छु होइन।
तर छैन, अब यहाँ सरकार अब केन्द्रले।
यो भित्री व्हिलचेयरको बाटो अहिले चाहिँ भने म यो भित्री व्हिलचेयरको बाटो देखाउँदै अहिले बाहिर आइसकेको छु। अलिक मौसमले चाहिँ होइन यो काम गर्नलाई अलिक अप्ठ्यारो पार्ने हो कि जस्तो लाग्छ, किनभने यो पानीको मौसम, पानी नपरोस् भन्दा पनि परि नै हाल्छ। योचोटि अलिक यो बेलाभन्दा छिट्टो नै यसरी पानी पर्न सुरु भएको छ, पानीको मोलहरू बढेको छ र यहाँ गार्डनिङको काम पनि सुरु भइसकेको छ भन्दै यहाँभित्र थोरै देखाउँछु। यतापट्टि माउन्टेन गन राखिएको छ र भित्र चाहिँ कलरिङ रङ लगाएपछि चिटिक्क भएको छ। आज म यताबाट देखाउँछु तपाईँहरूलाई यो भित्रको काम। गाेर्खा चाैतारी दैनिकै जानकारी दिने प्रयास है, तर सम्भव हुँदैन, र पनि केही छैन। योभन्दा अघिल्लो भिडियोमा मैले यहाँ गाेर्खा चाैतारी गोर्खा पितृथान होइन को उद्घाटन या थापना भएको देखाएको थिएँ भने अहिले चाहिँ सरर यो देखाउँछु। यहाँभित्र चाहिँ आज 13 भेसीको होइन यहाँ फोटो राख्ने भनिएको थियो, तर त्यो पनि आज चाहिँ सम्भव भएन होला जहाँसम्म लाग्छ। म यहाँ गोपाल दाईसँग पनि कुराकानी गरेको छु, इन्जिनियर टिमसँग। यो देखाउँदै अब फेरि म बाहिर निस्केँ। यहाँ काम हुँदैछ र इन्जिनियर टिम हुनुहुन्छ, डिजाइनर टिम हुनुहुन्छ होइन, सबै लागेर काम गरि नै राख्नु भएको छ। अहिलेको अवस्था
नत्र त्यो एक दिनको
अहिले के अनुगमन गर्दै हुनुहुन्छ?
ए यहाँ अब हुनेवाला कामको बाँडफाँड।
अब बाहिर के हुँदैछ मामा? यो बाहिर अब गमला।
ए यहाँ अहिले तत्कालै अब हाम्रो बाटोको यो रिटर्निङ वाल संरचनाको ढङ्गले यो चाहिँ अब सकियो मात्रै, अब पेन्टिङ बाँकी छ र अब गमलाहरू चाहिँ आउँदैछ, यिनीहरूलाई चाहिँ अब पेन्टिङ गर्दै ठाउँमा राख्ने हो, राख्दै जाने, पछाडि फुलहरू रोप्दै जाने, त्यो क्रम छँदैछ।
हजुर हजुर,
अलिकति हाम्रो ठाउँ ठाउँमा जस्तै यो नालाको जहाँबाट पानी चाहिँ आउँछ त्यहाँ त्यहाँ चाहिँ फिनिसअप गर्ने कामहरू बाँकी थियो। अहिले हामी तलबाट सुरु गर्दैछौँ, तल एउटा सकियो, दोस्रो बाँकी छ र लास्टमा माथि एउटा ठुलो छ। अब त्यो चाहिँ आज यता भयो भने भोलि यतातिर सक्ने
यो ड्रेनहरूलाई छोप्ने काम के के भन्नुभयो?
होइन। त्यो ठुलो पानीहरू यो ड्रेनमा मिसिन आउँछ नि त, हो त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्नेछ।
ए मिस्न आउने पानीलाई चाहिँ ए
त्यही काम तलबाट हुँदै आउँदैछ र एउटा ठुलो माथि छ। अब त्यसलाई गर्दै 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 चाहिँ यताको प्रायः जसो संरचनागत ढङ्गले निर्माण हुनुपर्ने कार्यहरू चाहिँ करिब करिब सम्पन्न हुँदै गयो। अब हामी माथितिर उकालोतिर चढ्छौँ, लाभुङतिर अब चढ्छौँ।
लाभुङ भ्यू पोइन्ट
यहाँ अलिकति छ यो व्हिलचेयरभित्र इन्ट्री हुने बाटो, त्यो अहिले हाम्रो यो उसले श्रमदानबाट खन्ने काम हुँदैछ, श्रमदान खन्ने काम हुँदैछ।
बाटो काम पनि सुरु भइसकेको छ। हजुर
अब यता पनि खन्ने काम, यो नालाको पनि यहाँको सबै पानीलाई निकास दिने नालाको यहाँ खन्ने काम सकियो। अब यसलाई चाहिँ सोलिङ लेभल अप गरेर सोलिङ गरेर ढलाइ गर्ने काम बाँकी छ। र अहिले चाहिँ हाम्रो प्राविधिकहरू यता अप्पर कामहरू के अरे मिस्त्रीहरू यतै बिजी छ।
हजुर
अब यताबाट सकेपछि अब हामी यो कामहरूमा बाँडफाँड भएर उँभो लाग्छौँ। प्राय यताको कामहरू छ, सकिँदै आयो।
सक्यो। र मेन यो चौतारीको कामलाई अब सक्दै निस्किँदै हुनुहुन्छ मिस्त्रीहरू।
अब यो चौतारीको त्यो अलिकति पल्टनहरूको ब्याज राख्ने एउटा पेडेस्टल बनाएको छ, त्यसलाई प्लास्टर गर्ने भित्रको काम बाँकी छ।
हो हो।
र अर्को त्यो जुन चाहिँ शिलालेख छ, यो चाहिँ उतै प्रिन्ट कार्भिङ भइसकेको छैन, त्यसले गर्दा त्यो चाहिँ अब भइसकेपछि त्यसको राख्ने काम चाहिँ हुन्छ।
हो, त्यसलाई राखिनेछ।
र अरू त्योभन्दा बाहिरको अरू बाँकी कुराहरू चाहिँ लगभग अब यहाँभित्रबाट चाहिँ सकिँदै निक्लिने क्रम हुँदैछ।
अब यहाँबाट सकेपछि मेन मेन कामलाई पहिले फोकस गरेर, किनभने अब यो झरीको समय पनि आइसक्यो होइन, एकदमै चुनौती।
हजुर, त्यही र त
अब
चुनौती यही त छ त। त्यही भएर यो अहिले हाम्रो यो पछाडिको सेकेन्ड प्रायोरिटी भनेको यो नाला, यो होल एरियाको पानीलाई चाहिँ बाहिर निकास गर्नु चाहिँ होइन भने यो हाम्रो संरचनालाई बिगार्छ।
यसलाई पहिले व्यवस्थित हो हो, यता बन्दैछ उता बिगार्ने काम गर्दै गर्छ।
हो, त्यही भएर अब हामी यो खन्ने काम आज सकिन्छ, भोलिदेखि चाहिँ हामी यतातिर त्यसलाई चाहिँ अब सोलिङ लेभलिङ गर्ने, सोलिङ गर्ने र ढलाइको कामतिर लाग्छौँ।
अबको मेन प्रायोरिटी भनेको त यो ड्रेनलाई दिइन्छ होइन त?
नाला मेन यो क्यास वाटर ड्रेनको कामलाई चाहिँ प्रायोरिटी दिनै पर्छ, किनभने अब डेली अब पानी पर्न थाल्यो।
हो हो,
अहिले चाहिँ अब ठुलो पानी आएको छैन र यसले सेती पुऱ्याएको छैन, सामान्य अब सोचिरहेछ।
सामान्य नै भइरहेछ,
अब एकदमै ठुलो आयो भने चाहिँ यसले चाहिँ बगेर आएर यताको संरचना फ्याँक्न सक्दैन, त्यो छ एउटा समस्या।
फेक्न सक्दैन,
त्यसले गर्दा हामी त्यसमा लागिरहेछौँ अहिलेको लागि। लगभग अब अलिक अलिक टाउको हल्का हुँदै आउँदैछ, किनभने लोडहरू अलिक झर्दै आउँदैछ कि।
अलिक टाउको हल्का पनि हुँदैछ है।
एक दुई चार दिन अगाडिसम्म चाहिँ निकै साह्रो लोडले चाहिँ खुम्चिने निहुरिने अवस्था आएको थियो, तर अब चाहिँ हाम्रो लोडहरू अलिअलि झर्दै आउँदैछ, हल्का हुँदै आउँदैछ, त्यस्तो छ।
हजुर, यो अब मौसमले साथ दियो भने होइन अझ छिटो काम हुन्छ, तर अब
मौसमले साथ दियो भने अब हामीलाई धेरै होइन, 5 दिन जति पानी पर्दिएन भने त्यहाँबाट त हामी पुरै भारी बिसिहाल्छौँ।
है
5 दिन जति चाहिँ पानीले धैर्य राखिदियो भने त्यहाँबाट पानी परेको पानीले चाहिँ हामी तह लाउने काम चाहिँ सक्छौँ। त्यस पछाडि त जति परे पनि सकेसम्म बग्दै गर्छ, काम हुँदै गर्छ।
पानी आउँछ, बग्दै गर्छ होइन, काम पनि हुँदै गर्छ। र लाभुङ भ्यू पोइन्टको काम चाहिँ अब निरन्तर लाग्नु भयो भने चाहिँ कति लाग्छ मामा?
लाभुङमा चाहिँ लाग्छ होला। अब यो हामी पहिला यो बाटोको यो जुन पानीको निकासाको नालाहरूलाई मिलाइसकेपछि अब त्यो बाटो अलिकति त्यो लाभुङमा चाहिँ अलिक निकै टाइम लाग्नेछ।
हो हो, बाटो पनि बनाउनु पर्नेछ।
पर्खाल लगाएर चाहिँ त्यो निकै लामो अल्गो पर्खाल लगाएर अनि त्यहाँबाट त्यहाँमाथि ढलाइ गरेर चाहिँ अनि सिँढी निकाल्नुपर्ने काम छ। त्यसले चाहिँ अलिक लामो टाइम लिन्छ होला। अनि त्यो सकेपछि त्यहाँ पुगे त माथिको लाभुङ भ्यू पोइन्टको एउटा स्टेप त सकि नै गयो भन्दा पनि भयो।
हो
अब सेकेन्ड स्टेप चाहिँ त्यो फर्स्ट स्टेप सकेपछि अनि खन्न सुरु गर्छ, त्यो पनि धेरै टाइम लाग्दैन। खन्ने कामहरू चाहिँ छिटै हुन्छ। अब त्यहाँदेखि माथिको संरचना धुरी बनाउनु छ, त्यो पनि सानो छ, छिटै सक्छ।
हो,
मलाई लाग्छ अब हप्ता 10 दिनमा भनेको धेरै भनेको 15 दिन त्यति भित्रमा चाहिँ सकिनुपर्ने।
त्यतिमा लगभग। अबको मेन काम भनेकै लाभुङ भ्यू पोइन्टै छ होला होइन मामा, कि के छ?
मेन काम भनेको यो नाला हो, अनि त्यस पछाडिको चाहिँ त्यही लाभुङ भ्यू पोइन्ट नै
हो हो, त्यसपछि त थपथाप छैन।
हो। त्यस पछाडि अहिलेसम्म छैन। यो भित्ताको अलिकति हाम्रो त्यो रिटर्निङ वाललाई त्यहाँको माटो बग्न नदिनको लागि जाली हालेर कङ्क्रिट स्प्रेइङ गर्ने छ।
हजुर हजुर,
त्यसले खासै आपत पार्दैन, त्यो बिस्तारै गर्दा पनि हुन्छ। त्यो छ सबभन्दा अहिलेको
सबैभन्दा पहिले चाहिँ यो ड्रेन एकदमै महत्त्वपूर्ण।
नाला चाहिँ एकदमै प्रायोरिटी दिनै पर्छ। त्यही भएर हामीहरूले एकदमै सकि नसकी खन्नेका। अब त्यो अलिकति उतापट्टिको पुरानो पर्खाल भत्काएर त्यो चाहिँ छेड्यो भने अहिले पनि पानी पऱ्यो भने त्यहीँबाट गइहाल्छ क्या।
ओहो, एकदमै जोखिम छ।
जोखिम त्यो चाहिँ अहिले पनि बचाउन सकिन्छ। आजभित्रमा त्यो फुटाएर त्यो उताबाट आएको पर्खाललाई चाहिँ हामीहरूले पार गरियो भने त्यहाँबाट चाहिँ किन नाला अलरेडी खनिसकिएको छ, जत्रो पानी पऱ्यो भने त्यहाँबाट उता जान्छ, यता जोगिन्छ।
हो, तयार छ। र अहिले सबै टिमलाई नै ड्रेनमै खटाउनु भएको छ।
सबै मैले त्यही म्याक्सिमम् मेन पावर यता तलतिरबाट यता त्यो छ। त्यसले गर्दाखेरि त्यो अब त्यो माथिबाट आएको पर्खाललाई चाहिँ काटेर नाला उता पार गरियो भने अब पर्ने पानी भनेको सबै त्यहाँबाट उतै जान्छ, त्यो छ।
ओहो, ल हस्, धन्यवाद मामा।
यो फुस्रेको एउटा आर्टिस्ट छ नि, हो उहाँलाई बोलाएर हामीले कोर्नु।
ए, भनेपछि यो बन्दैछ अब।
यो अब बन्छ।
यो गोर्खा चाैतारी अगाडि चाहिँ खुकुरी।
यो चाहिँ हुन त यो चाहिँ यस्तो हो कि यो रेखा नकोरे पनि हेर्नु न खुकुरीको थियो, यो चाहिँ थियो, तर अब यसलाई हामीले अरू चाहिँ पक्कै खुकुरीको आकार दिनु हुन्छ।
हजुर, अलरेडी थियो होइन त? हजुर,
अब यो भित्र चाहिँ टाइल हुन्छ, यो खुकुरीभित्र टाइल हुन्छ, अनि माथि र तलको भाग चाहिँ यो बोर्डरमा चाहिँ पेन्टिङ हुन्छ।
टाली। यसलाई चाहिँ के भन्ने, यसको नामाकरण चाहिँ के भनेर दिने?
यो के खुकुरी नै हो।
गाेर्खा चाैतारी अगाडि
गोर्खेको निशानी भनेको खुकुरी हो। खुकुरी हामीले यो बनाउँदा बनाउँदा आफै आफै आकारले हो।
आफै आयो।
अनि यो पहिलोपल्ट यसलाई चाहिँ मैले देखेको
गाेर्खा चाैतारी अगाडि गोर्खेको निशानी हो अलरेडी।
निशानी आफै भयो। म ऊ त्यहाँ बसेर यो लाउँदै गरेको यसो हेर्दै थिएँ, इमेजिन गर्दै थिएँ, ठ्याक्कै खुकुरीको आवाज के अरे आकार आफै निक्ल्यो के। अनि यसलाई अब केही अलिअलि परिमार्जन गरेर रूप दियो भने त यो त त्यत्रो मेहनतै परेन। अनि त्यसले गर्दा अब गोर्खेको निशानी भन्ने खुकुरी हो, त्यसले गर्दा यो चाहिँ अटोमेटिक तरिकाले आए जस्तो छ कि।
हो। र हाम्रो मेयरहरूको साम्पाङको प्रतिमा बनाउनु हुनेले बनाउने होला यो, होइन? हो, उहाँको नाम ठ्याक्कै याद भएन, तर पनि उहाँले काम गर्नुहुन्छ भनेर चाहिँ थाहा भयो।
उहाँलाई हामीले बोलाएको थियौँ, मेयरको प्रतिमा पनि उ त्यहाँ हामी राख्दैछौँ, त्यहाँ हुनुहुन्छ।
हजुर, हो। र यो पनि अब कहिलेबाट सुरु हुन्छ मामा?
यो अब यहाँ यो चाहिँ टाइली लाउनेहरूले
हजुर,
सायद भोलि पर्सिदेखि सुरु गर्छ।
ओहो, ल
छिटै हुन्छ। हजुर
ल, हस् मामा।
हुन्छ।
ल दर्शक महानुभाव, अहिलेको अवस्था यो गोर्खेहरूको निशानी खुकुरी यहाँ अगाडि अलरेडी आफै नै यहाँ निस्किएको छ र यसलाई चाहिँ अब डिजाइन दिँदै हुनुहुन्छ। कसले भन्दाखेरि चाहिँ यहाँ धीरज राईबाट चाहिँ यो तयार हुँदैछ र यो डिजाइन पनि कोरिसक्नु भएको छ। यो टालीको काम भएपछि यो काम पनि सुरु हुनेछ र यस्तो राम्रो है,
सर आयो?
मसला लिनु यो यहाँ माथि ढलाइ हुन्छ होइन फेरि? यही ढलाइ ढलाइ
ढलाइ गर्नुपर्छ।
यसरी काम हुँदैछ, यहाँ
गर्नुपर्छ भने रफ हान्नु पऱ्यो नभए।
हजुर, यो यतिले त भएन नि, अलिक माथिसम्मै हो, नत्र यो त पानीले खोलिहाल्छ कि। हामी यसलाई यहाँ पहिला यो लेभल मिलाएर, अहिले ढलाइ हुँदैन यो। भित्र चाहिँ तपाईँले टाली राख्नु कि, यो ढलाइको काम चाहिँ हामी पछि यो बाटोसँगै एकैचोटि मिलाएर गर्छौँ। तपाईँले यहाँ टालेर यो माथिल्लोमा सर्नुहुन्छ। के अरे ऊ गाह्रो लगाउने।
ए अँ, यहाँबाट जान्छ। ओहो, त्यो।
यहाँबाट उता।
तयार हुँदैछ। र गाेर्खा चाैतारीमा आज गाेर्खा चाैतारी टिमको श्रमदान, योसँगै यहाँ कसरी काम भइरहेको छ भन्ने बारे पनि मैले जानकारी दिइसकेको छु। र कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्दै आजलाई चाहिँ यति नै जानकारी। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।